हामीले धेरै सोच्ने बानी छ, ओभरथिङ्क छ भनेदेखि हामीले रोक्न खोजिरहेका हुन्छौँ तर पनि सक्दैनौँ। ह्या कति सोचाइ आएको हो। यसमा दुईवटा कुरा हुन्छ। हामीले ओभरथिङ्क गरिरहेका छौँ भनेदेखि एउटा कि त्यो भविष्यलाई लिएर हुन्छ र अर्को भनेको चाहिँ त्यसमा डर मिसिएको हुन्छ। अनि हाम्रो ब्रेनको एउटा युनिक चिज के छ भनेदेखि ब्रेनले चाहिँ सधैँ प्रब्लमलाई सल्भ गर्न खोज्छ। यसलाई कसरी सल्भ गर्ने, कसरी सल्भ गर्ने भनेर उसले खोजिरहेको हुन्छ। अनि भविष्यका कुराहरू लिएर सोच्या सोचै छ अनि डर पनि मिसिएको छ भनेदेखि ब्रेन आफै कन्फ्युज हुन्छ कसरी सल्भ गर्ने भनेर हो। अब यस्तो बेलामा यो ब्रेनको प्रब्लम सल्भ गर्ने भनेको प्रिफ्रन्टल कर्टेक्स हो। त्यसलाई हामी ब्रेनको सिइओ भन्छौँ। ब्रेनको सिइओ नै कन्फ्युज छ, अब के गर्ने, नेक्स्ट मुभ चाहिँ के हो भनेर। अब यस्तो अवस्थामा के चाहिँ गर्दाखेरि चाहिँ ब्रेनको सिइओ चाहिँ एक्टिभ हुन्छ भन्नाले एक भनेको लेख्ने बानीको विकास गर्ने। मनमा आएको कुराहरूलाई लेखिदिने हो भनेदेखि त्यो धेरै ओभरथिङ्क सोचाइका चिजहरू चाहिँ लजिकमा, इमोसन चाहिँ लजिकमा सिफ्ट हुन्छ। अर्को भनेको ब्रेन र बडीलाई रिल्याक्स गर्ने। ब्रेनमा एमेग्डेला भन्ने हुन्छ जुन चाहिँ भावना र डरको सेन्टर हो, त्यसलाई रिल्याक्स गर्ने र ब्रेनबाट बडीमा आउने एउटा भेगस नर्भ हुन्छ त्यसलाई एक्टिभ गरिदिने, जसले गर्दाखेरि चाहिँ शरीरलाई रिल्याक्स गरिदिन्छ। ती चिज गर्ने। अर्को भनेको चाहिँ क्ल्यारिटी पत्ता लगाइदिने। त्यो प्रिफ्रन्टल कर्टेक्स चाहिँ क्लियर छैन के गर्ने के नगर्ने भनेर हो, त्यसलाई चाहिँ यो गर्दा हुन्छ भनेर क्ल्यारिटी दिने हो भनेदेखि ब्रेनको सिइओले फेरि काम गर्न थाल्छ। अब त्यस्तो बेलामा चाहिँ फेरि हामी ओभरथिङ्कहरू, एन्जाइटी प्याटर्नहरूबाट चाहिँ ब्याक टु नर्मल हुन्छौँ। अरू धेरै कुराहरू पनि हुन्छ, यो व्यक्ति पछि हुन्छ। मैले कन्सल्टेसनहरू पेसेन्टहरूसित कुराहरू गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ ओभरथिङ्कहरू हुन्छ। तर यो पर्सन सेन्ट्रिक के चाहिएको छ, किन ओभरथिङ्क भइरहेको छ, त्यसलाई सल्भ गरिदिने हो भनेदेखि 5-7 दिनमै एकदम ड्रास्टिकल चेन्ज चाहिँ आउँछ, एन्जाइटीहरू पनि एकदम घटेर आउँछ। तपाईँहरूलाई पनि केही यस्तो ओभरथिङ्क एन्जाइटी सम्बन्धी समस्याहरू छ भनेदेखि I am ready to help you. कन्सल्टको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।